Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
भुक्तानी सेवा प्रदायकले आफ्ना ग्राहकका नाममा जारी गर्ने विद्युतीय खाता वालेट हो। वालेट प्रयोगकर्ताले तोकिएका बैंक तथा वित्तीय संस्था वा एजेन्टबाट आफ्नो वालेटमा रकम जम्मा गरी वस्तु तथा सेवा खरिद बापत रकम भुक्तानी गर्न सकिन्छ। यस्तै बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकका लागि स्मार्टफोन वा ट्याब्लेट जस्ता मोबाइल यन्त्र प्रयोग गरेर कारोबार गर्न दिएको एप मोबाइल बैंकिङ हो। मोबाइल बैंकिङ आफ्नो बैंक खातासँग सम्बन्धित हुन्छ भने मोबाइल वालेट भुक्तानी सेवामा मात्र प्रयोग हुन्छ। नेपालमा ई सेवा, खल्ती, नमस्ते पे लगायत 26वटा मोबाइल वालेट उपलब्ध छन्। त्यस्तै 20वटा वाणिज्य बैंक, 17वटा विकास बैंक र 17वटा फाइनेन्स कम्पनीले मोबाइल बैंकिङ कारोबारका लागि मोबाइल एपको सुविधा दिएका छन्। मोबाइल बैंकिङ र मोबाइल वालेट दुवै एपको प्रयोगबाट चल्ने भएकाले मानिसहरूले यसलाई एउटै मान्ने गर्छन्, तर यी दुवै एप फरक प्रकृति र भुक्तानीको विधिलाई आधार मानेर विकास गरिएको हुन्छ। वालेट र मोबाइल बैंकिङ बीच के फरक छ? मोबाइल बैंकिङ खातासँग सम्बन्धित हुने भएकाले ग्राहकले ब्याज पाउँछन्। मोबाइल वालेट भुक्तानी सेवा मात्रै भएकाले ब्याज पाइँदैन। बैंक तथा वित्तीय संस्थाले मोबाइल बैंकिङ र भुक्तानी सेवा प्रदायकले मोबाइल वालेट उपलब्ध गराउँछन्। मोबाइल बैंकिङमा धेरै रकम राख्न मिल्छ भने मोबाइल वालेटमा मिल्दैन।
अब आम हिसाबमा हेर्दाखेरि मोबाइल बैंकिङ भयो, त्यसपछि यो जस्तो फन्ड ट्रान्सफर भनेर भन्छौँ हामीले, जसले चाहिँ पैसा ट्रान्सफर गर्न मिल्ने, युटिलिटी पेमेन्टका कुराहरू गर्छौँ, जस्तो बिजुली बत्ती पानीका कुराहरू पनि यिनीहरू तिर्न मिल्ने गरी, त्यसरी मर्चेन्टको पेमेन्ट पसलवालाहरू गरेको ठाउँमा पनि कुनै पनि आम ग्राहकले सजिलोसँग क्यासलेसको हिसाबमा जाने बेला पनि पेमेन्ट गर्न सक्ने, अनि गभर्मेन्टको पेमेन्टको कुराहरूमा त्यसरी स्यालेरी र बिजनेसको ट्रान्जेक्सनहरू गर्ने बेला पनि यसलाई सहजीकरण असाध्यै सजिलो, ब्याङ्कसम्म पुग्नु नपर्ने गरी आम उपभोक्तालाई यसले सहजीकरण चाहिँ गरेको छ।
खाता खोल्ने र प्रयोग गर्न सजिलो भएकाले वालेटको प्रयोग बढ्दै गएको छ। सानो रकम पठाउन, रिचार्ज गर्न वालेटको अत्याधिक प्रयोग हुन्छ। मोबाइल बैंकिङबाट तुलनात्मक रूपमा वालेटबाट भन्दा धेरै कारोबार गर्न सकिन्छ। मोबाइल बैंकिङ आफ्नै बैंक खातासँग जोडिने भएकाले खातामा रहेको पैसा जाँच गर्न, स्टेटमेन्ट हेर्न पनि सजिलो हुन्छ। मोबाइल बैंकिङ एप र मोबाइल वालेट एपबाट हुने कारोबारका लागि भने राष्ट्र बैंकले सीमा तोकिदिएको छ।